भाइ, ल्यापटप बन्द किन गरे?
भाइ, अब ल्यापटप चलाउन मन लाग्न छोड्यो यार। अब मैले पनि ल्यापटप चलाउनुबाट रिटायरमेन्ट लिन लागिसकेँ यार। र यसरी हाम्रो जेनेरेसनमा धेरैजना प्लेयरहरूले रिटायरमेन्ट लिइसकेका छन्। योभन्दा अगाडिको थोरै क्लिप्स पनि हजुरहरूले हेरिहाल्नुभयो, रिटायरमेन्टकै कुराहरू आइरहेको थियो। र यो भिडियो अन्तर्गत मैले यो 2023मा रिटायरमेन्ट लिने प्लेयरहरूको बारेमा केही डिस्कसनहरू गर्न गइरहेको छु, किनभने टोनी क्रुसले रिटायरमेन्ट लिने भनेर आइसकेपछि धेरै मिडियाहरूमा, धेरै तपाईँको सञ्चार माध्यममा, धेरै सोसियल मिडिया प्लेटफर्महरूमा धेरै तपाईँको पोस्टहरू, धेरैजनाले गुड बाई, धेरैजनाले मिस you, धेरैजनाले we will remember you भनेर टाइपको धेरैजना मेसेजहरू, धेरैवटा मेसेजहरू मैले देखिरहेको थिएँ। त्यही हिसाबमा मलाई चाहिँ यो भिडियो बनाउन मन लाग्यो। र यो भिडियो अन्तर्गत म टप 10 फुटबलर जसले चाहिँ 2023मा रिटायरमेन्ट लिएका थिए र यो 2024को युरो कप पछि रिटायरमेन्ट लिनेवाला प्लेयरहरूको बारेमा म कुरा गर्न जाँदैछु। सुरुमा कुरा गरौँ 10 जना यस्ता महान प्लेयरहरू जसले चाहिँ 2023मा रिटायरमेन्ट लिइसकेका छन्। सायद धेरैजना प्लेयरहरू त हामीलाई थाहा पनि नहुन सक्छ, किनभने रिसेन्टली मैले 3-4 जना फ्यानहरूलाई भेट्दाखेरि पनि यो प्लेयर चाहिँ कता छ भनेर पनि मलाई नै क्वेसन गराउनु भएको थियो। खुद म पनि बेखबर टाइपको थिएँ यो कुराहरूले। र फर्स्टमा आउँछ थियो वालकट। पक्कै पनि आर्सनलका थियो वालकट जो 15-16 वर्षमै आर्सनलमा डेब्यू गरेका थिए, ऊ अहिले खेल जीवनबाट सन्यास लिइसकेका छन्। साउथ ह्याम्पटनका लास्ट टाइम हामीले साउथ ह्याम्पटनबाट देखेका थियौँ थियो वालकटलाई भने थियो वालकटले अहिले रिटायरमेन्ट लिइसकेका छन्। र अर्को प्लेयर छन् ग्यारेथ बेल। पक्कै पनि हजुरहरूलाई याद नै होला टोटनह्यामका बेल, जो एउटा खतरा कुद्थे होइन, च्याम्पियन्स लिगमा एउटा गोल पनि उसको एकदम बवाले गोल छ होइन, त्यो गोल सायद हजुरहरूलाई याद पनि होला। र ग्यारेथ बेलले पनि 2023मा नै एउटा सन्यासको घोषणा गरिसकेका थिए प्रोफेसनल फुटबलबाट। र 2023मा नै अर्को एकजना नाम चलेका एकदम प्रख्यात प्लेयर छन् ज्लाटन इब्राहिमोभिच। ज्लाटन इब्राहिमोभिचले पनि रिटायरमेन्टको घोषणा 2023मा नै गरेका थिए। ज्लाटन भन्ने बित्तिकै ज्लाटनको चाहिँ एउटा खतरा खतरा मिमहरू होइन, ज्लाटनको चाहिँ एउटा दामी दामी भनाइहरू चाहिँ हामीलाई पक्कै पनि याद आउँछ। एकदम बवाल फुटबल प्लेयर, उसको इन्टरभ्यूहरू सुन्न यति मजा आउँछ कि होइन, उसको त्यो गेम हेर्न भन्दा पनि इन्टरभ्यू सुन्न चाहिँ हामीलाई झन् मजा आउँथ्यो क्या। त्यो प्लेयरले पनि एउटा सन्यासको घोषणा गरिसकेका छन् 2023मा नै। त्यसै गरी अर्को एउटा महान फुटबलर थिए हाम्रो जेनेरेसनका मेसेट ओजिल। ओजिल भन्ने बित्तिकै रियल मड्रिडको ओजिल, आर्सनलका ओजिलको याद आउँछ तपाईँहरूलाई। र जर्मनको एउटा खम्बा, एउटा जर्मनको मुटु नै थिए, मिडफिल्ड मास्टरको रूपमा चिनिन्छ मेसेट ओजिललाई। मेसेट ओजिलले पनि 2023मा नै रिटायरमेन्टको घोषणा गरिसकेका थिए। लास्ट टाइम फेनरबाचेबाट खेल्दाखेरि उसले ट्विटरको थ्रुबाट अब चाहिँ प्रोफेसनल फुटबल म खेल्दिनँ भनेर एउटा रिटायरमेन्टको अनाउन्स गरिसकेका मेसट ओजिललाई हामीले पक्कै पनि धेरै ठाउँमा चिन्ने गर्छौँ। त्यो चाहे रियल मड्रिड होस् अथवा आर्सनल होस् अथवा जर्मनको नेसनल टिम नै किन नहोस्, मेसट ओजिललाई हामीले सधैँभरि सम्झिने रहन्छौँ। र आर्सनलकै थियो वालकट र मेसट ओजिलको कुरा गरिरहँदाखेरि आर्सनलका अर्का एउटा स्टार प्लेयर एडाबायर, हाम्रो जेनेरेसनका एउटा एकदम राम्रा स्ट्राइकर थिए। एडाबायरले पनि 2023मा नै आएर एउटा प्रोफेसनल फुटबलरबाट सन्यासको घोषणा गरिसकेका थिए। साथसाथै सेस्क फेब्रिगासले नचिन्ने सायद प्रायः कम नै होलान्। सानै उमेरमा आर्सनलको टिमबाट डेब्यू गरेका फेब्रिगासले पनि आर्सनल छोडेर बार्सिलोना जस्ता ठुला ठुला टिमहरूबाट पनि खेलिसकेका थिए भने स्पेनका एउटा वर्ल्ड कप, युरो कप विजेताको टिममा पनि रहेका फेब्रिगासले पनि 2023मा नै सन्यासको घोषणा गरिसकेका थिए। र यसरी 2023मा रिटायरमेन्टको घोषणा गर्ने प्लेयरहरूको लिस्टमा थपिन्छन् लुकास लिएभा, जो लिभरपुलका फ्यानहरूलाई पक्कै पनि याद होला लुकास लिएभाको त्यो पर्फर्मेन्स। लुकास लिएभाले पनि 2023मा आएर एउटा प्रोफेसनल फुटबलरबाट रिटायरमेन्टको घोषणा गरिसकेका थिए भए फर्नान्डो लोरेन्टे एउटा स्पेनको नेसनल टिमदेखि लिएर एथलेटिको बिलबाओ, टोटनह्याम जस्ता टिमबाट पनि खेलिसकेका लोरेन्टे एकदम फिजिकल्ली फिट फरवर्डको रूपमा गनिन्थे। उसले पनि 2023मा नै आएर सन्यासको घोषणा गरिसकेका छन्। र फर्नान्डो लोरेन्टेसँगै यो लिस्टमा जाओ मिरान्डा, जो इन्टर मिलान, एथलेटिको मड्रिड जस्ता टिमबाट खेलिसकेका जाओ मिरान्डा, उहाँले पनि यो 2023मा नै आएर रिटायरमेन्ट लिइसकेका छन्। र यसरी सरसर्ती हेर्नु पर्दा 2023मा धेरै फुटबलरहरू, धेरै नाम चलेका, धेरै फेमस र धेरै रुचाइएका फुटबलरहरूले सन्यासको घोषणा गरिसक्दाखेरि अब आउने युरो कप पछि पनि धेरैजना फुटबल प्लेयरहरूले एउटा सन्यास लिन्छन् कि भनेर म्याक्सिमम न्युजहरू हामीले भेटि नै रहेका थियौँ। र यो लिस्टमा पहिलो नम्बरमा गनिन्छन् रोनाल्डो, क्रिस्टियानो रोनाल्डो। यो पालि पनि हिजो पोर्चुगलको एउटा स्क्वाड अनाउन्स भइसक्दाखेरि रोनाल्डो स्क्वाडमा हटाएका छन् भने रोनाल्डोको साथसाथै पोर्चुगलको टिममा रहेका बर्नार्डो सिल्भा, पेपे जस्ता 4-5 जना प्लेयरहरू सायद युरो कप पछि सन्यास लिन्छन् कि भनेर एउटा सबैजनाले नमिठो समाचार वेट गरिरहेको छु भन्छु म, किनभने धेरैजना फ्यानहरू रोनाल्डोको फ्यानहरू हुनुहुन्छ। सो रोनाल्डोले रिटायरमेन्ट लिइसकेपछि धेरैजनाको आँखाबाट आँसु पक्कै पनि आउने नै छ। र पोर्चुगलको टिमको मात्र नभएर यस युरो कप पछि रोबर्ट लेवान्डोस्की, लुकाकु, ओलिभर जिरोड जस्ता नाम चलेका फेमस प्लेयरहरूले पनि सायद यो युरो कप नै मेरो लास्ट युरो कप अथवा मेरो प्रोफेसनल फुटबलको लास्ट टुर्नामेन्ट हुन्छ भनेर धेरै ठाउँमा सानसानो ट्विटहरू, धेरै ठाउँमा एउटा इन्टरभ्यूहरू दिइरहँदाखेरि म्याक्सिमम हामी जस्ता फुटबल प्लेयरहरूलाई एकदम दुःख लाग्ने विषय नै हो यो रिटायरमेन्ट। किनभने मानिसले आफ्नो समय आएपछि आफूले खेल्न नसक्ने अथवा नेक्स्ट जेनेरेसनलाई चान्स दिन्छु भन्ने टाइपको सोचहरू आइसकेपछि आफ्नो खेल जीवनबाट सन्यास लिन्छन्। तर सोही खेललाई हेरेर हामीले एउटा फ्यान फलोइङ अथवा एउटा मन पराइरहेका प्लेयरहरूले यसरी रिटायरमेन्ट लिँदाखेरि हामी पक्कै पनि धेरै नै दुखित हुन्छौँ। किनभने हाम्रो जेनेरेसनको सबै फुटबल प्लेयरहरूले बिस्तारै रिटायरमेन्ट लिँदाखेरि अब हाम्रो पनि एज गइसकेको हो कि जस्तो हामीलाई कता कता लाग्छ। र त्यो एउटा फुटबल हेर्नमा आउने त्यो जुन चामनेस छ, एउटा जुन एक्साइटमेन्टहरू छ नि, त्यो पनि केही खल्लो नै हुँदै जान्छ कि भनेर मैले आकलन गरिदिएको छु। तर यो मेरो आकलन मात्र हुनसक्छ, किनभने हजुरहरूले समयपछि नै धेरैजना फुटबल प्लेयरहरू आइरहेका छन्, जस्तो यङ स्टारहरू जस्तो हाम्रो साका, गार्नाचो, यस्ता यस्ता प्लेयरहरू पनि आइरहेका छन् धेरै टिमहरूबाट, धेरै कन्ट्रीहरूबाट। सो सायद जुन रिटायरमेन्ट लिएर बसेका प्लेयरहरूलाई हामीले मन पराउँथ्यौँ, अब त्यसरी नै हाम्रो नेक्स्ट जेनेरेसनले, हामीभन्दा कम उमेरका भाइ बहिनीहरूले अबको यङ स्टारहरूलाई हेरेर सायद त्यो हिसाबले नै माया गर्नुहुन्छ र पपुलर बनाउनुहुन्छ र फुटबललाई फलो गर्नुहुन्छ जस्तो मलाई लाग्छ। सो आजलाई यो भिडियोबाट म बिट मार्न चाहन्छु। यस्तै नेक्स्ट भिडियोहरू पक्कै पनि म लिएर आउने नै छु र मेरो च्यानललाई अहिलेसम्म लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु भएको छैन भने अहिले नै गरिदिनु होला। ढिला किन गर्नुहुन्छ? किनभने यस्तै फुटबलको न्युजहरू, यस्तै फुटबलको टपिकहरूको बारेमा हजुरहरूलाई जान्न चाहनुहुन्छ भने म त यस्तो भिडियोहरू लिएर हरेक हप्ता आउने नै गर्छु। त्यसैले गर्दाखेरि नै मेरो च्यानललाई के गर्नुपर्छ त्यो हजुरहरूलाई थाहा छ। हस्त नमस्ते।